धेरै योगदान दिनुभएको थियो।
सर्वप्रथम त नमस्कार है।
धेरै उहाँले धेरै टुक्रा जमिनको लागि उहाँले समर्पण गर्नुभएको थियो।
र जुन यो एउटा हाम्रो जुन यहाँनिर है यो गोर्खाल्यान्ड ब्रिज जुन निर्माण भयो है, र म चाहिँ के भन्नु चाहन्छु भने पहाडमा इमान्दार नेता अनि स्वाभिमानी जनता मिल्यो भने चाहिँ असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ।
त्यसैले उहाँलाई पनि हामी र तपाईँको पाबन्दीले गर्दा मैले धेरै बोल्न पाइनँ, मलाई क्षमा गर्नु होला। त्यसैले म आज मेरो छोटो सम्भाषणलाई म यहाँ समाप्त गर्छु।
किनभने जल्दो बल्दो उदाहरण तपाईँहरूले यहाँ देखिहाल्नु भएको छ। किनभने यो ब्रिज जुन छ यो श्रम माध्यम बन्नेको, अजय एडवर्डज्यू इमान्दार हुनुहुन्छ अनि स्वाभिमानी जनता, मैले भने नि स्वाभिमानी जनता, स्वाभिमानी जनता चाहिँ कस्तो हुन्छ भने जस्तो कि कतिवटा जग्गा हामीले श्रम माध्यम बाटो है, हामीले कतिवटा घरहरू हामीले निर्माण गरिरहेको छु होइन, र उहाँहरू चाहिँ डिपेन्डेन्ट सरकारमाथि मात्रै होइन, आफ्नो जग्गामा बाटो ठिक छैन र यसमा चाहिँ हामी आफैले पनि श्रम गरेर
र धेरै समय लिँदिनँ तपाईँहरूको। आज भाषणभन्दा पनि ज्यादा रमाउनु र गीत गाउनु पर्ने, नाच्नु पर्ने समय भएकोले है थोरै शब्द राख्दै अब यो पुल निर्माण समितिसँग सङ्घर्ष गरेर आउनुहुने एकपुष्ट नारीवर्ग उहाँको पक्षबाट
त्यो बाटोलाई हामी निर्माण गर्ने है, यो खालके जमर्को लिएर र आजको दिनमा धेरै जग्गा ब्रिजको कामहरू अझै भइरहेको छ, अजय एडवर्डज्यू माध्यम है, श्रम माध्यम भइरहेको छ।
सम्पूर्णमा स्वागत जनाउँदै यो स्वागत गीत एउटा उहाँहरूबाट प्रस्तुत हुन गइरहेको छ। र म यस स्वागत गीतको निम्ति नारी शक्ति तुमसुङ ज्याबारीलाई
र विशेष म यही भन्न चाहन्छु र यहाँका जुन क्षेत्रवासीहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु।
मञ्चमा निम्ताउँदछु।
तपाईँहरूको यो क्षेत्र आजको दिनमा पहाडमा मात्रै नभएर सम्पूर्ण है भारतभरि नै आज यो चिरपरिचित भयो, गोर्खाल्यान्ड ब्रिजको एउटा नामाकरण भयो र भोलिको दिनमा यहाँनिर टुरिस्टहरू आउँछ। यस क्षेत्रमा जुन एउटा साधन सोर्स अफ इन्कम बढ्छ, यहाँका जति पनि बेरोजगारी भाइ बहिनीहरूले उहाँहरूले रोजगार पाउँछ र अझै यो क्षेत्रलाई यहाँका जति पनि हाम्रा पढेको लेखेको भाइ बहिनीहरूले यसलाई अझै प्रमोट गरेर है सोसल मिडिया माध्यम हुन्छ है, यहाँनिर आएको टुरिस्टहरूलाई राम्रोसँगले उहाँहरूलाई सर्भिस दिएर अझै यो ब्रिजलाई अजय एडवर्डज्यूको जुन सपना छ है यो जग्गालाई प्रमोट गरेर अझै माथिसम्म पुर्याउने। र म
तपाईँ जिटिएको मतलब मेम्बर पनि हुनुहुन्छ, अघि भनिहालेँ मैले अघि।
हजुर हजुर
तर आज दुईटा समष्टिलाई जोड्ने काम यो पुलले गरिरहेछ। दुईटा समष्टि भनेको दुईटा सभासद हो, दुईटा जिटिए मेम्बरको एरियालाई जोड्ने काम गरिरहेछ। यद्यपि आज आएर जो सत्ताधारी छैन, तपाईँ पनि जिटिए त्यो जुन सत्ताधारी पार्टीमा हुनुहुन्न है, र
हजुर
र विशेष आज हाम्रो यो पावन दिनमा श्रद्धेय सर अझै वर्षको
आज किन चाहिँ बाध्यता पऱ्यो कि तपाईँहरूले अथवा तपाईँको पार्टी अझ एडवर्डको पार्टीले यो पुल निर्माण गर्नुपर्ने बाध्यता के पर्यो?
होइन, अब यहाँनिर जिटिए इलेक्सनमा यस क्षेत्रबाट जितेर जाने हाम्रो अति नै प्रिय दाजु हाम्रो प्रभास्कर लोनज्यूले जितेर जानुभएको हो र उहाँले जब यस क्षेत्रबाट हामीले जितेको हो नि त, यो क्षेत्र त यस क्षेत्रबाट जित्दाखेरि उहाँले बाचा गर्नुभएको थियो, म जितिसकेपछि तपाईँहरूको यो जुन दुईटा समष्टि जोड्ने बाटो यो चाहिँ म बनाइन्छु, प्रभास्करज्यूले म बनाइन्छु भनेर भन्नुभएको थियो।
अनुमति लिँदै अनि हाम्रो सभापतिको अनुमति लिँदै विशेष यो गीत यो पर्व होलीको आधारमा जब हामीले यो ब्रिज सुरु गरेका थियौँ तब मैले नि एउटा भिडियो बनाएर पुल निर्माण समितिमा यो गीत हामीले जुन काम गरिरहेका छौँ त्यो काम एउटा भिडियो बनाएका थियौँ र त्यो भिडियो धेरै भाइरल भएर आज यो सक्सेस हुनुमा पनि धेरै हात रहेको छ।
यद्यपि ऊ हामीसँग थियो, तर
र आज सुरुवातमा हामीले त्यो गीत गरेका थियौँ भने आज यसको उद्घाटन कार्यक्रममा पनि हामी यो गीतको साथसाथ यो कार्यक्रमको सुरुवात गर्न लागिरहेको छ।
अभाग्यवश हामी म्यान्डेटमा आउनु सकिन। प्रभास्कर लोनज्यू म्यान्डेटमा जानुभयो कि यो ब्रिज बनाउँछु भनेर, तैपनि यहाँको क्षेत्रवासीहरूले धेरै गुनासो गर्यो, पर्ख्यो, उहाँहरूले नगर्नेको खण्डमा, किनभने भोट त प्रभास्कर लोनज्यूलाई होइन नि त, यहाँको जनताले त अजय एडवर्डज्यूको भिजनलाई हेरेर दिएको थियो नि त, र उहाँले अजय एडवर्डको त्यो भिजन हेरेर दिनुभएको थियो र यहाँको जुन वासीलाई जुन वचन दिनुभएको थियो त्यो वचन मुताबिक हामीले आफ्नो एउटा श्रम माध्यम 32वटा समाज मिलेर र अजय एडवर्डज्यूको जुन एउटा आफ्नो निजी कोषबाट है यहाँ जति पनि माल मटेरियल्सहरू ल्याएर यसरी जोड्ने काम।
र सबैजनाले साथ दिनुहोस्, हामी मात्र होइन, तपाईँहरूको आवाज पनि साथमा जरुरी छ। धन्यवाद।